दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जानकारी। नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष नियुक्तिमा सर्वोच्च रेट दर्ता भएको छ। मन्त्री परिषद बैठकमा 7 महत्त्वपूर्ण निर्णय। मिटर ब्याजी पीडितसँग वार्ता गर्न टोली गठनदेखि नयाँ सिक्का निष्कर्षसम्म। सिंहदरबारमा बालेन लिङ्देन भेट, संविधान संशोधनमा शर्त सहयोग गर्न रासपा र राप्रपा तयारी। प्रदेश सत्ताको साँचो प्रचण्डको हातमा, काङ्ग्रेस र एमालेको टकरावले नेकपा बन्यो किङमेकर। रासपा सरकार बने यता वैदेशिक रोजगारीमा जाने र मर्नेको संख्या भयावह। प्रधानमन्त्री र राप्रपा बीच राज संस्था, हिन्दू राष्ट्र र संघीयता खारेजी बारे छलफल। विमानस्थलकी महिला कर्मचारी माथि रासपा सांसदको धम्की। बागमती प्रदेशमा आजदेखि 8 मन्त्रालय मात्रै, 6 मन्त्रीको जिम्मेवारी खोसिने। आजदेखि नयाँ सरकार कार्यान्वयनमा वार्षिक 10 लाख कमाउने व्यक्तिले 1% आयकर तिर्नुपर्ने। बाढी पहिरोले कहाँ कहाँ सडक बन्द भएको छ त आजको दिनभर के स्थिति छ, महत्त्वपूर्ण जानकारी यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने हामी सुरु गर्छौँ पहिलो र विशेष खबर। सिंहदरबारमा बालेन र लिङ्देन भेट, संविधान संशोधन शर्त सहयोगसँग राप्रपा तयार रहेको अवस्था। आउनुहोस् सुरु गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधनका लागि बसपत्र तयार गर्न गठित सरकारी संशोधनका लागि बसपत्र तयार गर्न गठित सरकारी कार्यदललाई सशर्त समर्थन गर्ने जनाएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँग भएको भेटवार्ताका क्रममा राप्रपाले सरकारले संघीयता बारेमा गर्न थालेको कामलाई स्वागत योग्य समेत बताएको छ। संघीय व्यवस्थाका लागि प्रावधान परिमार्जन वा परिवर्तन गर्ने उद्देश्यले पनि यस्तो काम गर्न थालेको बताएको छ। अध्यक्ष लिङ्देनका अनुसार होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीहरूको स्वास्थ्य उपचार तथा उनीहरूबारे भोगिरहेका दैनिकी समस्या समाधानका लागि पनि प्रधानमन्त्रीसँग आग्रह गरेको थियो। प्रधानमन्त्रीसँगको भेटवार्ता राप्रपा अध्यक्ष लिङ्देनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली समेत सहभागिता भएका थिए। पछि त्यहाँ छलफल भएको हो। मन्त्री परिषद बैठकका 7 निर्णय, मिटर ब्याज पीडितसँग वार्ता गर्ने टोली गठनदेखि नयाँ सिक्का निकाल्ने सम्मको निष्कर्षमा मन्त्री परिषदले निर्णय गरेको छ। नेपाल सरकार मन्त्री परिषदको बिहिबार बसेको बैठकले विभिन्न महत्त्वपूर्ण निकायहरूको काम निर्णय गरेको छ। सरकारले नागरिकता तत्कालीन समस्या सम्बोधन गर्नेदेखि वैदेशिक अनुदान सहायता स्वीकार गर्ने सम्मका 7वटा मुख्य निर्णयहरू सार्वजनिक गरेको हो। बैठकले देशमा लामो समयदेखि जटिल बन्दै गएको अनुचित लेनदेन, मिटर ब्याज र प्रभावित नागरिकहरूको माग सम्बोधन गर्नका लागि एक वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकतामा गठित उक्त टोलीमा अर्थ, गृह, भूमि तथा सहकारी तथा गरिबी निवारण र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सदस्य रहेका छन्। यो टोलीले पीडित पक्षहरूसँग प्रत्यक्ष वार्ता गरी समस्या समाधानको खोजी गर्नेछ। त्यसैगरी सरकारले वित्तीय व्यवस्थापन मार्फततर्फ नेपाल राष्ट्र बैंकलाई 1 र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का निकाल्न टकमारी गर्न स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषद बैठकले नेपाल कानुन सूचना पाइलट प्रणाली व्यवस्थापनका लागि कोरिया सरकारसँग प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर करिब 18,10,000 अमेरिकी डलर बराबरको वैदेशिक अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। भौतिक पूर्वाधार तथा वातावरणीय व्यवस्थाका सन्दर्भमा मन्त्री परिषदले संक्षिप्त क्षेत्रभित्र राष्ट्रिय वन क्षेत्रमा रहेका रुख पोल हटाउन स्वीकृति दिएका क्षेत्रभित्र थप रुख पोल हटाउनु पर्ने भएमा प्रचलित कानुन प्रक्रिया पूरा गरी सम्बन्धित मन्त्रालयले नै स्वीकृति दिन सक्ने नयाँ व्यवस्था गरिएको छ। यसले यसअघि मन्त्री परिषदमै पुर्याउनु पर्ने प्रशासनिक झन्झटलाई कम गर्ने विश्वास समेत गरिएको छ। यसका साथै बैठकले नीति अनुसन्धान र प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन आदेश 2083लाई स्वीकृत गर्नुका साथै विभिन्न मन्त्रालयहरूको संगठन संरचना र दरबन्दीलाई पनि स्वीकृत प्रदान गरेको छ। सरकारी सेवालाई थप व्यवस्थित बनाउन सरकारले सेवा करारमा कार्यरत कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी नयाँ व्यवस्थालाई पनि स्वीकृत गर्ने निर्णय गरेको हो। यसैगरी हामीसँग महत्त्वपूर्ण समाचार छन्। अब लागौँ किन एकपछि अर्को गर्दै एक्लिरहेको छ त नेकपा एमाले भन्ने सन्दर्भ। एक वर्ष अघिसम्म नेपाली राजनीतिमा शक्तिशाली रहेको नेकपा एमाले पछिल्ला दिनमा एकपछि अर्को गर्दै एक्लिन लागेको छ। गत वर्ष भदौमा भएको जेनजी आन्दोलनले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित गरेसँगै सरकारको राजनीतिक एमालेको एक्लो यात्राको क्रम सुरु भएको छ। यद्यपि प्रदेशमा एमाले र काङ्ग्रेसको सहकार्य रहँदै आएको छ, तर पछिल्ला दिनमा 7 मध्ये 6 प्रदेशको एमाले काङ्ग्रेस सहकार्य समिति भत्किँदै भत्किँदै गएको अवस्था पुगेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली सुदूरपश्चिममा काङ्ग्रेस एमाले समीकरण भत्किन लागेको छ। यसमध्ये कर्णालीमा काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिइसकेका छन् भने सुदूरपश्चिममा एमालेका मन्त्रीहरूलाई मुख्यमन्त्रीले हटाइसकेका छन्। कोशी, बागमती, लुम्बिनी र गण्डकीमा पनि सोही अवस्था रहेको छ। जेनजी आन्दोलनपछि एमाले एक्लिने क्रम सुरु भएको हो, त्यो अहिलेसम्म पनि जारी छ। एमालेका एक पदाधिकारी भन्छन्, परिवर्तन राजनीतिक घटनाक्रमलाई हेर्ने दृष्टिकोण आएको भिन्नता र हाम्रो नेतृत्वको दम्बले यसमा काम गरेको देखिन्छ। ती नेताका अनुसार एमाले आफूलाई रूपान्तरण नगर्ने हो भने, कार्यशैली परिवर्तन नगर्ने हो भने गत संसदीय निर्वाचनमा बेहोरेको भन्दा दोब्बर क्षति आगामी प्रदेश तथा स्थानीय निर्वाचनमा बेहोर्नु पर्ने बताएका छन्। यदि काङ्ग्रेसले आफ्नो निर्णय पुनर्विचार नगरेको खण्डमा केही समयभित्रै एमाले सातै प्रदेशका सरकारबाट समेत बाहिरिन पुग्ने अवस्था छ। सम्भवतः अबको 8-10 महिनामा प्रदेश र स्थानीय निर्वाचन हुँदैछ। यो अवस्था प्रदेश सरकारमा परिवर्तन गर्ने खेलमा लगानी लोकतान्त्रिक शक्तिहरूको सहकार्यलाई महत्त्व दिनुपर्ने हो, तर मूल नेतृत्वको ध्यान त्यस विपरीत गएको जस्तो देखिन्छ, ती पदाधिकारीहरूको भनाइरहेको छ। एमाले एक्लिँदै जानुमा आफ्नै राजनैतिक निर्णय, नेतृत्व शैली र गठबन्धन व्यवस्थापनको प्रमुख कमजोरीका रूपमा पनि रहेको स्वयं एमालेकै नेता कार्यकर्ताहरू बताउने गरेका छन्। किन गठबन्धन एकपछि अर्को गर्दै टुट्दैछ, किन प्रदेश सरकारहरू गुम्दैछन्, किन मन्त्रीहरू अपमानजनक ढंगले बर्खास्त हुन्छन् र पार्टी निरन्तर राजनैतिक रूपमा एक्लिँदै जान्छ, यसको नैतिक तथा राजनैतिक जिम्मेवारी नेतृत्वले लिनुपर्छ। एमाले नेता आनन्द पोखरेल भन्छन्, यसबारे पार्टी अध्यक्ष तथा प्रमुख निर्णयकर्ताहरूको भूमिकाबारे स्वाभाविक रूपमा समीक्षा गर्नुपर्दछ। नेता पोखरेलका अनुसार राजनैतिक दृढता आवश्यकता रहेको आशंका शङ्का गरिरहेका छन्। नेकपा एमालेलाई सिद्धाउन सबैभन्दा ठूलो कसैको चेलखल रहेको छ भने त्यो केपी शर्मा ओलीले नै गर्दा यस्तो भएको हो र केपी शर्मा ओलीले नै सबैभन्दा पहिला राजीनामा दिएर अब मार्ग प्रशस्त गर्नुपर्नेमा एमालेका शीर्ष नेताहरूबाटै यस्तो आवाज गुन्जिरहेको छ। प्रधानमन्त्री र गभर्नर बीच एक घण्टा भेटवार्ता, के भयो त कुराकानी? प्रधानमन्त्री बालेन्द्र शाह र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालयमा करिब एक घण्टा भएको भेटमा प्रधानमन्त्री शाहले मुलुकको समग्र आर्थिक विकास, शेयर बजारको स्थायित्व र उद्यमशीलता प्रबन्धनका लागि नीति आवश्यक सहजीकरण र लचकता अपनाउन सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। छलफलमा प्रधानमन्त्रीले सरकार र केन्द्रीय बैठक दुवैको सहकार्यबाट मात्र मुलुकमा लगानीकर्ताको आत्मविश्वास जगाउन सकिने उल्लेख गरेको छ। उनले पुँजी बजारमा आबद्ध आम सर्वसाधारण लगानीकर्ताको मनोबल उच्च राख्न राष्ट्र बैंकले अभिभावकीय भूमिका खेल्नुपर्ने विशेष जोड दिएको थिए। मौद्रिक नीति रहेको कतिपय सीमा वा अप्ठ्यारा प्रावधानहरूलाई खुकुलो पार्दै शेयर बजारमा लगानी गर्ने वातावरणलाई थप सहज र उत्साहजनक बनाउन सुझाव दिँदै शाहले उद्यम क्षेत्रमा सकारात्मक सुधारको खाँचो औँल्याएका छन्। मुलुकभित्रै उद्योग व्यवसाय र रोजगारी सिर्जना गर्न चाहने साना तथा ठूला उद्यमीहरूलाई बिना कुनै त्रास सहज रूपमा लगानी गर्ने वातावरण सुनिश्चित गर्न र बैंकहरूको ब्याजदर एवं कर्जा प्रवाहका शर्तहरूलाई उद्यम मैत्री बनाउन प्रधानमन्त्रीले आग्रह गरेका छन्। यसका साथै नेपालको जगैदेखिको आर्थिक विकासका लागि महिला उद्यमतिर र आर्थिक सामाजिक रूपमा पछाडि परेका क्षेत्रका व्यवसायहरूलाई कर्जा सहुलियतमा विशेष प्राथमिकता दिई उनीहरूलाई अर्थतन्त्रको मूल प्रवाहमा ल्याउने गरी मौद्रिक उपकरण परिचालन गर्नुपर्ने उनको भनाइरहेको छ।
छलफलमा गभर्नर विश्वनाथ पौडेलले राष्ट्र बैंकमा आगामी आर्थिक र आगामी मौद्रिक नीति र आफ्ना कार्यदिशालाई अत्यन्त अत्यन्त व्यावसायिक, लचिलो र समय सापेक्ष बनाउनु पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सरकार र राष्ट्रको बैंक दुवैको साझा लक्ष्य अर्थतन्त्रलाई गति दिनु हो भन्दै प्रश्न पारेका छन् भने राष्ट्र बैंकको कसैलाई पनि अप्ठ्यारो पार्न नहुने समेत बताएका छन्। अब सहजताको रूपमा काम गर्नुपर्ने उनीहरूको पनि दायित्व रहेको बताइएको छ, किनभने कुनै पनि काम गर्नको लागि समय सङ्घर्ष चाहिने महत्त्वपूर्ण बताएका छन्। त्यसैले।